हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज मैले कभर गर्ने टपिक भनेको प्रिप्रोसेसर हो। अर्को भनेको हाम्रो के हो त फन्डामेन्टल अफ सी। र यहाँभन्दा अगाडि मैले केही भिडियोहरू बनाएको छु जुन चाहिँ एकदम फाउन्डेसनको लागि एकदम सजिलो छ, फाउन्डेसनको लागि एकदम जरुरी छ र सजिलो पार्ट पनि हुन् र धेरैजनाले स्किप गरेको पाइन्छ। म के रेकमेन्ड गर्छु भन्दाखेरि प्लिज त्यो भिडियो हेर्नु होला। यदि हेर्नु भएन भनेदेखि तपाईँलाई धेरै घाटा लाग्छ। यति घाटा नि लगभग लगभग तपाईँले सोच्नु होला फेरि सी पढेर के फाइदा, तर सीले के गरेको छ भनेदेखि कन्सेप्टहरू दिएको छ क्या धेरै। अब भन्छ नि कतिले साइन्स पढेर के फाइदा होइन, अल्बर्ट आइन्स्टाइनको थ्योरमहरू न्युटनको थ्योरमहरू पढेर के फाइदा, किनभनेदेखि तिनीहरूले के गरेको थियो एउटा कुनै पनि थ्योरीको कुनै पनि एउटा कन्सेप्टको डेभलप गरे के, जसमा बेसिस भएर के गर्छौँ त हामी फर्दर नयाँ कुराहरू डेभलप गर्छौँ। सिमिलरली जाभा होस् पाइथन होस् सबै अरू पनि धेरै कम्पाइलरहरू छ, र सबैको नाम लिन खोजिनँ किनभनेदेखि नाम मात्र लिएर केही फाइदा छैन। मेरो भन्नुको मतलब चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि त्यो ठुलो कुरो है। भनेपछि सी के हो त फर्स्ट हाई लेभल ल्याङ्ग्वेज हो क्या। सीबाट के भयो त अरू अरू मोडिफाई हुँदै नयाँ नयाँ ल्याङ्ग्वेजहरू वा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू डेभलप भएको हो है। त्यो कुरा हामीले के गर्नुपर्छ त माइन्डमा राख्नुपर्ने हुन्छ है। त्यस कारणले मैले के भन्छु भन्दाखेरि त्यस कारण सीलाई चाहिँ कतिले चाहिँ नराम्रो मानिरहेको हुन्छन् वा डाइरेक्ट पाइथन सिकिरहेको हुन्छन्, तिनीहरूको बारेमा के भन्नु होइन। तर सी सिकेर जसले पाइथन सिक्छ नि उसलाई धेरै आइडिया हुन्छ, यति धेरै आइडिया हुन्छ नि उसलाई अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न धेरै सजिलो हुन्छ क्या। हो जस्तै जोड घटाउन सिकिकन, गुणा भाग नसिकिकन, अब त्यो हाम्रो सिम्प्लिफिकेसन सिक्नु, इभ्यालुएसन सिक्नु, डेरिभेटिभ सिक्नु, अर्को के हुन्छ त हाम्रो एन्टी डेरिभेटिभ भयो, सिम्पल कम्पाउन्ड इन्ट्रेस्टहरू पत्ता लगाउनु, त्यो के हो त एकदम गाह्रो हो नि त। त्यस कारण हामीले के गर्नुपर्छ त सी पहिले सिक्नुपर्ने हुन्छ है। यसले धेरै आइडियाहरू तपाईँको डेभलप गर्छ क्या। प्रोग्रामिङ हुन सक्ला, नमिल्न सक्ला, सिन्ट्याक्स नमिल्ला, तर जुन एउटा ओभरअल कन्सेप्ट हुन्छ, जुन एउटा यसको एउटा मोटिभ हुन्छ नि, त्यो के गर्छ त सीले तपाईँको धेरै हेल्प गर्छ है त्यो बिल्ड गर्नमा। त्यस कारणले म के रेकमेन्ड गर्छु, सी पनि पढेर केही न केही यसको कन्सेप्टहरू चाहिँ लिएर जानु होला है, पाइथन पढ्न वा जाभा पढ्न र तपाईँको जुन इच्छा छ त्यो पढ्न है। ल म चाहिँ आज के गरेँ भन्दाखेरि प्रिप्रोसेसर चाहिँ म सुरु गर्छु। सायद अब हाम्रो एक दुईवटा अझ लेक्चर चाहिँ थ्योरी रिलेटेड अलि धेरै जान सक्छ, त्यसपछि चाहिँ टोटल प्र्याक्टिकली बेस नै हुन्छ। हुन त यसबाट नि म बिस्तारै बिस्तारै प्र्याक्टिकलहरू भन्दै जान्छु, तर म अहिले प्र्याक्टिकल सिकाएँ भने तपाईँहरूलाई गाह्रो हुनसक्छ क्या। किनभनेदेखि प्र्याक्टिकलको कुनै कमी पनि छैन, धेरै युट्युबमा एक्जाम्पलहरू पनि दिएको छन्, तर तिनीहरूले एक्ज्याक्ट एउटा हुन्छ नि जुन एउटा युजरलाई चाहिन्छ, ए युजर सरी प्रोग्रामरलाई त्यो चाहिने कुराहरू चाहियो नि, कपी पेस्ट त जहाँबाट नै पाइन्छ हो, तर हामीले के गर्नुपर्छ त्यो बुझ्नुपर्ने हुन्छ क्या। त्यो बुझ्नको लागि हामीले के गर्नुपर्छ, केही पनि स्किप नगरिकन जिरो लेभलबाट पढ्नुपर्छ क्या। जो जिरो लेभलबाट गयो नि, घिस्रेर गयो नि, जसले केही कुरा स्किप गरेको नि उसको अगाडि कोही पनि पछि टिक्न सक्दैन क्या। यो फ्याक्ट हो क्या, अथवा लेखेर राख्दा नि हुन्छ है। ल यति भन्दै म आफ्नो टपिक सुरु गरेँ। हाम्रो के छ प्री प्रोसेसर, र मैले यसको बारेमा दुई तिनवटा भिडियोमा नि भनेको छु। यसमा यो प्री प्रोसेसर भनेको थोरै कुरा कभर गर्छु र यसले चाहिँ कसरी काम गर्छ त्यो कुरा चाहिँ म अहिले यसमा अलि डिटेलमा जान्छु है। र तपाईँहरूलाई चाहिँ म यसमा अर्को हाम्रो यो पार्ट भनेको के हो त फन्डामेन्टल अफ सी छ। फन्डामेन्टलमा हामीले के हेर्नेछौँ भन्दाखेरि सी कस्तो टाइपको हो र यो सीमा कस्तो कस्तो कुराहरू युज हुन्छन्, त्यो हामीले कसरी इम्प्लिमेन्ट गर्ने, सबै कुराहरू के गर्छु त म यहाँनिर सबै कुराहरू कभर गर्ने छु है। ट्राइग्राफहरू, कमेन्ट्सहरू, मैले योभन्दा पहिलेको भिडियोमा कमेन्ट्सहरू पढाएको थिएँ, तर म चाहिँ के गर्छु भन्दाखेरि लगभग ट्राइग्राफ सिक्वेन्ससम्म चाहिँ आज सकाउँछु र त्योभन्दा बाँकी यो कमेन्टहरू भयो, टोकन अफ सीहरू, यो सबै म के गर्छु त अर्को नेक्स्ट भिडियोमा सकाउँछु। र थ्योरी र प्र्याक्टिकल सँगसँगै गर्नुपर्छ कि। कतिले के गर्छन् भन्दाखेरि भटाभट ल्याब गरिदिन्छन्। ल्याब त म हजारवटा नै गरिदिन सक्छु कि, त्यो कुनै ठुलो कुरो होइन, त्यो तपाईँले नि पछि गर्न सक्नुहुन्छ कि, त्यो ठुलो कुरो होइन कि। तर हाम्रो जुन फाउन्डेसन छ नि, फाउन्डेसन भनेको थ्योरीबाटै आउँछ क्या, त्यस कारणले थ्योरी भन्नुपर्छ, ए थ्योरी बुझ्नुपर्छ क्या। मैले भन्न खोजेको हामीले मेन कथा बुझ्नुपर्छ के, त्यसको हामीले सारांशहरू वा एन्सरहरू जति पनि दिन सक्छौँ, जतिसुकै घुमाओस्, जतिसुकै हामीले के गर्छ त घुमाएर एन्सर के अरे क्वेसन सोधियोस् वा यताउता पारेर हुन्छ नि कन्फ्युज गरेर दियोस्, हामीले एन्सर दिन सक्छौँ। तर हामीलाई मेन कथा वा स्टोरी थाहा हुनुपर्छ। सिमिलरली सी राम्ररी थाहा हुनको लागि थ्योरी राम्रो हुनुपर्छ। एकचोटि धेरै डेप्थ थ्योरी भन्दा होइन, एउटा जति लेभलको हामीलाई चाहिन्छ नि एउटा नलेज, थ्योरीको पनि एउटा लेभल हुन्छ है, धेरै डिपमा चाहिँ नजानु होला। तर जुन एउटा हाम्रो एउटा पिक जस्तो हुन्छ क्या, त्योभन्दा एउटा सर्फेससम्म हुन्छ है, सर्फेसभन्दा धेरै तल जानुभयो भनेदेखि नि के हुन्छ त, ल अलि त्यतातिर नजाऊँ है।
फेरि म त साइन्सकै कुराहरू पढाइदिन्छु नि त फेरि। ल यहाँनिर हेरौँ त हाम्रो के छ त, दुईवटा कुरा थोरै मात्र दोहोऱ्याइदिन्छु है। प्री प्रोसेसर भनेको केही पनि होइन, यो भनेको एउटा के हो त, पहिले नै हाम्रो अब्जेक्ट कोड, सरी हाम्रो सोर्स कोड और हाम्रो जुन हाम्रो लेखेको हाम्रो प्रोग्रामहरू छ नि, त्यो चाहिँ कम्पाइल हुनुभन्दा अगाडि सर्टेन कुराहरू हामीले प्रोसेस गर्छौँ। त्यो प्रोसेसिङ गर्ने कामलाई हामीले के भन्छौँ त, प्री प्रोसेसिङ। यति मात्र बुझ्नु होला, वा तपाईँले यो दुई चार लाइन आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ, जुन एकदम बेस्ट डेफिनेसन पनि हो। र यहाँनिर तपाईँले चाहिने भनेको डिफाइन हो, इन्क्लुड हो। योभन्दा तलको पनि त्यस्तो खासै लेभलमा नचाहिन सक्छ, तर यो डिफाइन र इन्क्लुड चाहिँ हामी धेरै युज गर्छौँ, त्यस कारणले चाहिँ यो लेखिराख्नु है। ल यति भन्दै म के गरेँ त, प्री प्रोसेसरको वर्किङ मेकानिजमतिर आएँ। किनभनेदेखि अहिलेका स्टुडेन्टहरूलाई थ्योरी भन्दा नि ल्याब धेरै चाहिन्छ है। र थ्योरीको लागि मलाई रिक्वेस्ट आयो वा कमेन्ट आयो भनेदेखि म धेरै डेप्थमै गएर थ्योरी पढाइदिन सक्छु, तर तपाईँको एउटा प्लस टूको लेभलको लागि अरू ब्याचलरको लेभलको लागि जति नलेज चाहिन्छ नि त्यति चाहिँ दिएरै जान्छु है। यो लेखेर राख्दा नि हुन्छ। योभन्दा मैले पढाएको कुरा यदि कम भयो भनेदेखि नि मलाई क्वेसन गर्दा हुन्छ है, सिधा सोद्धा हुन्छ। लगभग लगभग मैले पढाएको कुराले तपाईँलाई डोज पुग्छ क्या, 80-90 मार्क्स ल्याउन पुग्छ है। किनभनेदेखि मैले अरू टपिकको नि भिडियो बनाएको छ, धेरै राम्रो बनाएको छ, हेर्दा हुन्छ है। र च्यानल भनेको हाम्रो नेपाल अनलाइन स्कुल हो। ल हेरौँ है, हाम्रो के छ त, प्री प्रोसेसर इन सी, हरियोमा हरियो नदेखिने हो। ल म रातो युज गर्छु। ल हेर त, pre processor in C, C plus प्लसको कुरा गरेका छैनौँ, जाभा पाइथन साइथन यता केही हेर्ने होइन, केमा त हाम्रो जस्ट सीमा मात्र यसले फोकस गर्ने है, हाम्रो ध्यान सीमा मात्र हुनुपर्छ है। ल यहाँनिर के छ त, हाम्रो सी प्रोग्राम छ हो। सी प्रोग्राम के हुन्छ त, यसमा उसले अब चेक गर्छ कि यहाँनिर प्री प्रोसेसर छ कि छैन भन्नु खोजेको, कम्पाइल सरी कम्पाइल भन्न खोजेको छु, हुन त कम्पाइल नै हो। हाम्रो जुन हाम्रो हाई लेभल ल्याङ्ग्वेज छ नि त्यसलाई चाहिँ अब्जेक्ट कोडमा ट्रान्सफर गर्नु भनेको हाम्रो के हो त, मेसिन कोडमा वा बाइनेरी कोडमा ट्रान्सफर गर्नुभन्दा अगाडि केही कुराहरू प्रोसेस गर्नु छ कि छैन, यदि छैन भनेदेखि के गर्छ, यसलाई डाइरेक्ट अब्जेक्ट कोडमा गर्न सक्छौँ। यो भनेको के हो त, सिधै यहाँनिर यसरी बुझ्दा नि हुन्छ है, यसरी हो। यदि छ भनेदेखि यसले के गर्छ त, त्यसलाई पहिले प्री प्रोसेस गर, त्यसपछि के गर्छ मात्र कम्पाइलरलाई दे हो। कम्पाइलरले के गर्छ त, हाई लेभल ल्याङ्ग्वेज इनपुट लिन्छ र लो लेभल ल्याङ्ग्वेज इनपुट के अरे आउटपुट फाल्छ। अब लिङ्करले के गर्छ त, यहाँनिर लाइब्रेरीहरूसँग कम्बाइन गर्छ र यहाँ इनपुटहरू पनि हुन्छ है। अहिले मैले इनपुटको प्रोग्रामहरू पढाएन, बिस्तारै पढाउनु छु र त्यसबाट के दिन्छ त, एउटा एक्जिक्युटेबल कोड दिन्छ, जसको युज गरेर हामीले के गर्न सक्छौँ त, आउटपुट हेर्न सक्छौँ इजिली। यति कुरा बुझ्नु होला है। के त यहाँ सोर्स कोड भनेको हाम्रो जुन हामीले कोड लेख्यौँ नि प्रोग्राम पुरानो भिडियोमा, अब हेरौँ यसमा नि अब भ्याइन्छ भने यसमा नि लेखौँला। अब हाम्रो तपाईँहरू अब कति भ्याइन्छ त्यो कुरो हो। यदि प्री प्रोसेसर छैन भनेदेखि के हुन्छ, डाइरेक्ट कम्पाइलरले लिन्छ। यदि प्री प्रोसेसर छ भनेदेखि त्यसले के गर्छ त, त्यसले एक्सेप्ट गर्छ, यस भयो, अनि के गर्छ त्यसले पहिले नै प्रोसेस गरेर कम्पाइलरलाई दिन्छ। कम्पाइलरले के गर्छ, यो आएको इनपुटलाई प्रोसेस गर्छ, आउटपुट फाल्छ। तर के आउटपुट दिन्छ त, लो लेभल ल्याङ्ग्वेज हो। अब यसले के गर्छ त, अब लाइब्रेरीसँग लिङ्क गर्छ क्या, अनि के गर्छ दुवैलाई कम्बाइन गरेर एउटा एक्जिक्युटेबल कोड दिन्छ, जसलाई हामीले युज गरेर आफ्नो आउटपुट हेर्न सक्छौँ। ल यति भन्दै अब हामी के गर्छौँ त, नेक्स्ट टपिकमा जान्छौँ। ल एकछिन है, सरी यहाँ मेरो दुईवटा ट्याब छ, यहाँनिर एउटा पार्ट 1 हो, यो पार्ट 2 है। ल हाम्रो के छ त, फन्डामेन्टल अफ सी। अब यहाँबाट चाहिँ रियल सीको जर्नी चाहिँ सुरु हुने हो। हुन त त्यो पछाडिको जर्नीहरू त हिस्ट्री जस्तो पनि भयो, अरू पनि धेरै कुरा सिक्न पाइयो, इन्स्टलेसनहरू सिक्न पाइयो, मैले धेरै कुराहरू सिकाएको छु जुन एकदम डेप्थमा छ है। तपाईँहरूले पछि थाहा हुन्छ क्या, काम गर्नु गयो भनेदेखि तपाईँहरूको जुन मैले डाउनलोडको तरिकाहरू देखाएँ, कसरी सेक्युरिटी दिने कुराहरू भनेँ नि, कसरी बच्न सकिन्छ एडहरूबाट, म्यालवेयरबाट, भाइरसबाट, तपाईँले चाहिँ कसैले सिकाउनु भनेदेखि नि उसले थाहा पाउँछ क्या भ्यालु, ओहो यस्तो खतरा पो रहेछ यार भनेर तपाईँलाई चाहिँ thank you भन्छ है। तपाईँले चाहिँ मलाई thank you भनिराख्नु पर्दैन, सब्सक्राइब गरिदिनु होला। ल सुरुमा के छ त हाम्रो फन्डामेन्टल अफ सी। फन्डामेन्टल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त, सबसे एकदम सुरुको बेस के फन्डामेन्टल भनेको एकदम आधारभूत एसेन्सियल कुरालाई बुझ्नुपर्छ क्या। एसेन्सियल कुरालाई हामीले के भन्छौँ त, फन्डामेन्टल भन्छौँ। तर कसको फन्डामेन्टल त, सीको है। यहाँ सी प्रोग्रामिङको मात्र कुरा भइरहेछ, एचटिएमएल हुन त एचटिएमएल प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है। कतिजना एचटिएमएल गरेर हिरो पल्टिरहेको हुन्छन्, त्यस्तो चाहिँ नगर्नु होला है आजदेखि। ल C program consist of grammatical rule about Basic elements. यसले के गर्छ त? एउटा ग्रामेटिकल रुल। ग्रामेटिकल रुल भनेको हाम्रो जस्तै इङ्ग्लिसमा नि हुन्छ नि, जस्तै हाम्रो इङ्ग्लिसमा नि के हुन्छ त, हाम्रो सर्टेन रुलहरू हुन्छ नि ग्रामरको, सब सेन्टेन्सको नि आफ्नै रुल हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट, हाम्रो के हुन्छ त वर्ड बनाउनुको नि आफ्नै रुल हुन्छ। अनि यसले तिमीले सोचिरह अब इलिमेन्ट्स भन्ने चाहिँ के रहेछ क्या, ग्रामेटिकल रुल त तिमीहरूलाई थाहा भयो, यो भनेको के हो त एउटा स्ट्रक्चर जस्तै हो क्या, जसले के देखाउँछ त एउटा मिनिङफुल वेमा हामीले के गर्नुपर्छ त अर्गनाइजर मिनिङफुल सिक्वेन्समा हामीले वर्डहरूलाई राख्नुपर्ने हुन्छ कि। जस्तै I'm boy लेख्नु र I boy am लेख्नुमा के फरक छ त? हुन त हामीले तिनटै वर्ड लेख्यौँ, तर यसमा के भएको छ त एउटा सिक्वेन्स फलो भएको छ क्या, जसले के दिइरहेको छ एउटा प्रोपर मिनिङ दिइरहेको, तर यसमा सिक्वेन्स फलो भएको होइन, एउटा ग्रामेटिकल रुल फलो भएको होइन, जसले के दिइरहेन त एउटा एक्ज्याक्ट मिनिङ दिइरहेन क्या हामीलाई। ल मैले के गरेको थियो पनि मेटेँ है। अब इलिमेन्टको बारेमा थोरै भनिदिन्छु है, हुन त तिमीहरूले बुझ्यो। इलिमेन्ट्सहरूलाई हामीले के गर्छौँ त अर्गनाइज गरेर राख्छौँ, एउटा सिक्वेन्सियल अर्डर ग्रामेटिकल रुलमा के गर्छौँ त हामीले मिलाएर सिक्वेन्सियल राखेर आउँछौँ है। ल elements are essential components use while developing C compiler. भनेपछि सी हामीले बनाउनको लागि सी प्रोग्राम, सी पनि त के हो एउटा, सी पनि त एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेज त हो, तर यसमा नि के हुन्छ त मैले भन्न खोजेको सीबाट हामीले के बनाउँछौँ, सफ्टवेयर बनाउँछौँ, तर सी के हो त आफैमा पनि एउटा सफ्टवेयर हो क्या। जस्तै मान्छेले मान्छे जन्माउँछ नि, हो, हुन त मान्छेले मान्छे जन्मायो, तर जन्माउने को हो त मान्छे नै हो। हुन त भगवान् पनि हुन सक्छन्, म त्यो कुराहरू गर्दिनँ, तर हुन त कस्तो हो त मान्छेले मान्छे जन्मायो हो, तर जन्माउने को हो त मान्छे हो क्या। सिमिलरली सफ्टवेयरमा नि के हुन्छ भन्दाखेरि वा कम्पाइलरमा खास हामीले सी युज गरेर सफ्टवेयरहरू बनाउँछौँ क्या, बनाउनु त सफ्टवेयरै बनाउँछौँ, तर सफ्टवेयर बनाउनुको लागि हामीले के युज गरेर त सफ्टवेयर नै युज गरेका छौँ क्या। मैले भन्न खोजेको मिनिङ चाहिँ यो हो है। ल भनेपछि अब हामीले के कुराहरू युज गर्छौँ है सी बनाउने बेला, एउटा भनेको क्यारेक्टर सेट, आइडेन्टिफायर, किवर्ड्सहरू र data types, constants, arrays and declaration. यो सबै कुराहरू हामीले लगभग लगभग बिस्तारै बिस्तारै कभर गर्नेछौँ है। आज हामीले के हेर्छौँ त क्यारेक्टर सेट हेर्नेछौँ र हाम्रो आइडेन्टिफायर चाहिँ कति पछाडि चाहिँ हेरौँ है। हाम्रो ट्राइग्राफ भयो, कमेन्ट्स भयो, टोकेन्स, किवर्ड्स चाहिँ यहाँ छ है। किवर्ड्स आइडेन्टिफायर धेरै तल छ, सायद हामीले यो नेक्स्ट भिडियोमा कभर गर्नेछौँ है, बुझ्नु भएन? नेक्स्ट भिडियोमा हामी के गर्नुला त आरामले कभर गर्नेछौँ है। भनेपछि के रहेछ त फन्डामेन्टल सीमा हामीले के कुराहरू हेर्नु पर्ने रहेछ त सीलाई बनाउनको लागि जुन जुन बेसिक इलिमेन्ट्स वा एसेन्सियल इलिमेन्ट्स चाहिन्छ त्यो सबैको कलेक्सनलाई हामीले के भन्छौँ त फन्डामेन्टल अफ सी, जसमा चाहिँ के के पर्न सक्छन् त हाम्रो identifier, characters, keywords, data types, constant, अरू धेरै कुराहरू पर्न सक्छन्, जुन के हो त एउटा प्रोग्राम बनाउनको लागि चाहिने एउटा बेसिक रिक्वायरमेन्ट हो। र अब हाम्रो के छ त क्यारेक्टर्स युज्ड इन सी, हामीले कस्तो कस्तो टाइपको क्यारेक्टर अर सिम्बल्सहरू के गर्छौँ त युज गर्छौँ है, त्यो कुरा हामीले के पढ्नेछौँ त अब डिटेलमा पढ्नेछौँ। यहाँनिर हेर्नु न के भनेको छ त, a character set is set of alphabet, letters and some special symbols. Special characters भनेको छ, अब सिम्बल्स नै भनौँ, म चाहिँ प्रायः स्पेसल क्यारेक्टरलाई चाहिँ म सिम्बल्स नै भनिरहेको हुन्छु है, कुरो एउटै हो नि। हुन त अल्फाबेट पनि त एउटा सिम्बलै हो है, मैले त्यस्तो केही भन्न खोजेँ होइन। ल हाम्रो के छ त अब यहाँ सुरुमा अल्फाबेट यहाँ यतातिर पनि पढिदिने हो। हुन त म फेरि यस्तो लाइनमा लाइन पढाउँदिनँ, आफै पढ्दा नि हुन्छ, गाह्रो लागेको ठाउँमा चाहिँ म ठ्याक्कै बोलिदिन्छु क्या। जस्तै यहाँनिर ए सरी यहाँनिर यी छुट्या है। ल a character is set of, हामीले त बुझिहाल्यो क्यारेक्टर भनेको के रहेछ त सेट भनौँ वा कलेक्सन भनौँ, कस कसको त लेटर्सको रहेछ, स्पेसल सिम्बलको, नम्बरको, अल्फाबेटहरूको। ल के को लागि त which are use to build a program. हुन त यो फन्डामेन्टल सीमा हाम्रो के पर्छ क्यारेक्टर सेट पढिसकेपछि क्यारेक्टर सेट के को लागि युज भएको थियो त हेर न, यी to build a source code of program भनिरहेको थियो नि। भनेपछि क्यारेक्टरमा जति पनि सिम्बलहरू जति पनि लेटरहरू युज हुन्छ नि त्यो सब के को लागि युज हुन्छ नि त प्रोग्रामहरूलाई डेभलप गर्नुको लागि अर बनाउनुको लागि युज भएको हुन्छ। ल there are various characters use to develop source code. अब एउटाले मात्र कहाँ डेभलप हुन्छ त, अब एउटा मान्छेले मात्र के दुनियाँ डेभलप हुन्छ त हुँदैन नि। के चाहिन्छ त उसको बुढी चाहिन्छ, दुनियाँ नाना थरी मान्छेहरू चाहिन्छ नि। सिमिलरली प्रोग्रामहरू डेभलप हुनुको लागि नि एकजना मात्र भएर एकजनाले नि बनाउँछ नि, बनाउन त मैले भन्न खोजेको एउटा मात्र क्यारेक्टर युज गरेर हुँदैन। जस्तै ए मात्र युज गरेर प्रोग्राम बनाउन सक्नुहुन्छ सक्नुहुन्न नि। यसलाई अब एलाई के ए ए लेख्ने, ए ए ए ए लेख्ने, के अब अर्को नयाँ बनाउनु भने के हजारवटा ए लेख्दै जाने त गाह्रो हुन्छ नि। जस्तै अब हामीले नामै राख्नु पऱ्यो भने, जस्तै तिनजनाको नाम राख्नु पऱ्यो भने एकजनाको एक राख्नुभयो, एकजनाको डबल ए, एकजनाको ट्रिपल ए हो। अब यहाँ के चारजना आयो, अब चौथो आयो भने चारवटा हुँदै गयो क्या। अब यहाँनिर के तपाईँले दुईवटा सिम्बल युज गर्नु भने के हुन्छ त, ए एकजनालाई एबी राखिदिनु भयो, एकजनालाई बी, अर्कोलाई बिए। हेर्नु न, दुईवटा सिम्बलले मात्र के भयो त चारवटा भयो क्या। अब तिनवटा राख्नुभयो भने कतिवटा हुन्छ त, नौवटा हुन्छ क्या। तर यहाँनिर नौवटा हाल्नलाई हाम्रो कतिवटा चाहिन्छ त, नौवटै सिम्बल चाहिन्छ क्या। हो, त्यस कारणले के युज गरिन्छ त, मल्टिपल क्यारेक्टरहरू युज गरिन्छ। के को लागि त, डेभलप गर्नको लागि, जसलाई हामीले के भन्छौँ त, डेभलपमेन्ट अफ सी भन्छौँ है। ल, अल्फाबेटमा हाम्रो के के पर्ने रहेछ त, ए थोरै मेटिदिन्छु है, यतातिर हेरे हेरे गर्छु फेरि। ल, अल्फाबेटमा हाम्रो के पर्छ त, हाम्रो अप्पर केस र लोवर केस। मैले भन्नुपर्छ त, अप्पर केस भनेको क्यापिटल लेटर हो, लोवर केस भनेको स्मल लेटर हो, त्यति बाहेक केही छैन है हाम्रो। अर्को हाम्रो के छ त, डिजिट्स। तिमीले सोचिरह होला दाइले त एबिसिडीको पुरै लेख्नुभयो, तर डिजिट्सको 0 देखि 9 मात्र लिनुभयो क्या। अब त्यो 9 पछि के आउँछ, 10। 9 पछि के आउँछ, 10। 10मा के छ, 1 र 0 छ नि। यी हेर न, 1 र 0 छ क्या। के भयो हो त, खास 0 देखि 9 नै युज भयो हो, तर के हो त, यिनीहरूकै कम्बिनेसन हो नि। अब 189 पनि लेख्दाखेरि के भइरहेको त, 1 छ, 8 छ, 9 छ, तिनटै के छ त, 1 पनि यसमै पर्छ, 8 पनि, 9 पनि। यहाँनिर 3 हाल्छौ र फेरि 9 पनि हाल्छौ, हो दुईचोटि 9 आएको छ, तर 9 केमा परेको त, 0 देखि 9कै बिचमा छ। अब हुन त यहाँनिर डट डट गर्दा गर्दै इन्फाइनाइट पनि लेख्न सक्छु, तर अब इन्फाइनाइटको भ्यालु नै हामीलाई थाहा छैन क्या। तर प्रोग्राममा के हुन्छ त, हाम्रो फाइनाइट कुराहरू मात्र राखिन्छ है। त्यस कारणले के गरेँ त, 0 to 9 मात्र राखेँ है। ल, यो पनि सक्यो। भनेपछि हाम्रो क्यारेक्टर सेटमा के के पर्ने रहेछ त, अल्फाबेट र डिजिट्स, अर्को भनेको स्पेसल क्यारेक्टरहरू है। ल, आयो हाम्रो केटाहरूले खतरा खतरा नाम राख्ने सिम्बलहरू होइन, ह्याकर टाइपको होइन। ल, यता हेरौँ के के रहेछ त हाम्रो स्पेसल क्यारेक्टरमा, comma, less than, greater than, dot, hyphen, अरू पनि धेरै हुन सक्ला है, तर मेनली चाहिँ यति अहिले युज भएको छ है सीमा। बुझ्यो कि बुझेनौ? ल, के के छ त, ब्राकेट छ, सेमिकोलन छ, डलर छ, कोलोन छ, पर्सेन्टेज छ, capital bracket open, capital bracket close, capital भनेको छु सरी है, हाम्रो बिग ब्राकेट भन्छ होइन। ल, अर्को हाम्रो के छ त, ह्यास छ, वाट छ, सिङ्गल कोट छ, एम्बरसेन्ट छ, middle bracket, open close, double quote, यहाँनिर सिम्बल ठ्याक्कै मैले नाम बिर्सेँ, एक्सक्लामेसन मार्क, स्टार भन्छौँ, स्ल्यास भन्छौँ, पाइप भन्छौँ, हाइफन भन्छौँ, ब्याकवर्ड स्ल्यास भन्छौँ, टिल भनिन्छ यसलाई, TILL till भनिन्छ है, यसलाई चाहिँ पाइप भनिन्छ है। ल, यसलाई त प्लस भन्छ, मैले के भन्नुपर्ने हो र होइन। सबै कुरा मैले यहाँनिर भएको सबै सिम्बलको नाम भनिदिएँ है, र यो तिमीहरूलाई नै पछि पछि सबै थाहा हुन्छ, ठुलो कुरो होइन क्या। प्रोग्रामिङ गर्दै जान्छौ वा नेटवर्क एडमिन बन्दै जान्छौ, सिस्टम एडमिनिस्ट्रेसनतिर म चाहिँ प्रायः सर्भर पढेर मैले यो सबै जाने है यो सिम्बलहरू। हुन त कहाँ हुन त धेरै सिम्बलहरू तिमीहरूले पहिले हेरिसकेका छौ, तैपनि ल स्पेसल क्यारेक्टरमा के पर्छन् त, डिजिट्स र अल्फाबेट्स बाहेक जति पनि लेटरहरू वा सिम्बलहरू छन् नि सबै स्पेसल क्यारेक्टरमा पर्छन् है, स्पेसल क्यारेक्टरमा पर्छन्, बुझ्यो नि? यति हो क्या। भनेपछि लेटर्स हामीसँग के छ त, ठ्याक्कै छ कि यति हुन्छ भनेर छ, डिजिट्स पनि यति हुन्छ भनेर छ, क्यारेक्टरहरूको छैन क्या, कहिलेकाहीँ फेरि नयाँ के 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 होइन चाइनिज लेटरहरू आइदिन्छ, त्यसको हामी डिस्कस गर्दैनौँ है। किनभनेदेखि डिजिट्स र अल्फाबेट्स बाहेक जति पनि सिम्बल छ नि सबै स्पेसल क्यारेक्टर्समा पर्छन् है। ल, अर्को हाम्रो के छ त, स्केप सिक्वेन्स। यो स्केप सिक्वेन्स आजै पढाइदिउँ कि भोलि पढाइदिउँ? यसो गरौँ, स्केप सिक्वेन्सलाई हामी भोलि ल्याबबाट बुझ्छौँ है। ल्याब भनेको भोलि प्र्याक्टिकल गर्छौँ, अनि स्केप सिक्वेन्स भनेको के हो सबै बुझ्छौँ है। र लेटर्स र डिजिट्सहरूमा पनि के गर्छु त, भोलि लाइन बाई लाइन के अरे एउटा कोड बनाएर वा प्रोग्राम बनाएर म के गर्छु तपाईँहरूलाई देखाउनेछु। हुन त यो भिडियो हेर्ने बित्तिकै बुझ्नुभयो होला, तर म रेकमेन्ड गर्छु एकचोटि चाहिँ दोहोऱ्याएर आउनु होला है। तर यो हाम्रो स्केप सिक्वेन्स जुन हामीले भोलि युज गर्छौँ नि, यो त तपाईँले के गर्नुपर्छ त, भिडियो पनि दोहोऱ्याएर हेर्ने, कपीमा नि पुरै लेख्ने, र मैले जुन प्रोग्राम बनाउँछु नि 3-4 चोटि रट्ने है। हुन त मैले रट्न सिकाएन, तर जेनरली चाहिँ सुरु सुरुमा चाहिँ अब याद हुन्न कि हामीलाई, कहिलेकाहीँ हामीलाई यो ब्राकेटहरू याद हुन्न, तिनीहरूले गर्दाखेरि मिस्टेक भइरहेको हुन्छ क्या।
र प्रोग्राम गर्ने बेला नि कतिलाई याद हुन्छ, तर के हुन्छ त थोरै बेरको लागि मात्र याद हुन्छ क्या। थोरै बेर भनेको छ नि के, 15-20 मिनटपछि घर जाँदा जाँदै बिर्सिन्छ कि के थियो के थियो। अब कपीमा भएपछि के हुन्छ, त्यो त पर्मानेन्ट हुन्छ, जतिखेर मन लाग्यो त्यतिखेर हेर्न नि पायो। अर्को भनेको जति हामीले लेखेर प्र्याक्टिस गर्छौँ नि त्यो जति प्र्याक्टिस अरू कुनै पनि इफेक्टिभ छैन है, इन my case है। लेखेर जति कुराहरू याद गर्छौँ नि त्यो एकदम लङ लास्टिङ हुन्छ है। मैले आफूले पर्सनली फिल गरेको कुरा हो। ल यति भन्दै आज बिदा माग्छु है। ल हस् त, धन्यवाद, भोलि भेटौँला। तर के गर्ने त, भोलि ल्यापटप पनि हुनु पर्यो, कपी पनि हुनु पर्यो। यो दुइटै छैन तिमीलाई गाह्रो हुन्छ। यदि कसैले ल्यापटप किन्न सकेको छैन भनेदेखि मोबाइलमा नि आउँछ है, तर वाइफाई चाहिँ हुनु पर्यो, नेटबाट मात्र चल्छ है कम्पाइलर। बुझ्यो कि बुझेनौ? हो, भनेपछि भोलि के के राख्ने त, एउटा ल्यापटप राख्ने, कपी राख्ने। पहिले कपीमा 3-4 चोटि मजाले प्र्याक्टिस गर्ने, मजाले भने थाहा नि, हेरी हेरी भए पनि लेख्ने के। त्यसले के गर्छ त, फ्यामिलियर बनाउँछ क्या तिमीलाई, ए यो कुराहरू चाहिँ युज भएर रहेछ भनेर तिमीलाई एउटा के हुन्छ त दिमागमा हुन्छ नि। जस्तै हामी नयाँ नयाँ साथी भेट्छौँ, के हुन्छ त सुरुमा चिन्न गाह्रो हुन्छ, कहिले नाम बिर्सिने, कहिले थोपडा बिर्सिने, केटीको त बिर्सिँदैन थाहा छ मलाई, तर केटाहरूको बिर्सिने हुन्छ नि त, कसैको फेस बिर्सिने, कसैको नाम बिर्सिने, कसैको क्लास बिर्सिने कुनमा थियो। तर के हुन्छ त बिस्तारै बिस्तारै बोल्दै गएपछि के हुन्छ त हामीलाई पछि पछि याद हुन थाल्छ क्या। सिमिलरली मैले किन भने भन्दाखेरि सुरुमै प्रोग्राम लेख्दाखेरि नआएर बिर्सेर फ्रस्ट्रेसन हुन्छ क्या। त्यसकारण के गर्नु भन्दाखेरि सुरुमा गर्नुभन्दा अगाडि तिमीले कपीमा 3-4 चोटि लेख्नु है। मेरो कुरा मान्छौ भने बेस्ट हुन्छ हौ, मान्दैनौ भने तिमी आफै जान्नु है। म रट्दिनँ त्यस्तो टाइपको स्टुडेन्ट होइन होइन। अब 3 डेटमा नि त्यस्तो भनेको छ, मैले रटाउन खोजे त होइन, तर सुरुमा प्र्याक्टिस हुनुपर्छ के, जुन कम्प्युटरमा मात्र भएर हुँदैन के। तिमीले लेखेर गर्छौ नि, तिमीले आफैमा इम्प्रुभमेन्ट फिल गर्नेछौ है। ल यति भन्दै बिदा मागेँ है, हस् त, धन्यवाद।